मागर हो र होइन होला, त्यो बाँदर होला। सुनको धरहर छ हेर्नु न यहाँ, सेम बटरफ्लाई। डस्टबिनलाई पनि यस्तो भूत बनाएर। Hello, welcome back to my new vlog है। सो आजको भ्लग चाहिँ अब हामी चाहिँ अहिले स्मारक घुम्न जाने कुरा भइरहेछ। सो अब आज रक्षाबन्धन दिन, अब रक्षाबन्धन बिहान रक्षा सक्क्षा बाँधेको होइन, यो बन्धन सन्धन के के बाँधेको भ्लग तपाईँहरूले हेर्नु भइसक्यो होला। सो होइन, त्यो छुट्टै, यो चाहिँ छुट्टै हुनेछ। सो अहिले चाहिँ हामी अब जानलाई रेडी भइसक्यो। यहाँ रुममा स्मारकमा टक्क जाने हो।
स्मारक घर
अब यहाँ अब यसो कपडा सपडा निकालेर, अब सुकाइराखेको कपडाहरू निकालेर हामी टक्क जानेवालामा छौँ।
अनि घुम्ने।
हेलो गाइस, हामी चाहिँ अहिले रुममा ठ्याक्कै यो घरबाट निस्किसक्यो, रोडमा आइसक्यो हेर्नलाई होइन। यता दुईजना, सो यता यहाँ चस्मा लगाएर आमा कस्तो देख्छ हौ भनिदिनु पर्यो। ट्याक्क कालो चस्मा, गुच्चीको चस्मा कालो, हातमा सुनको बालो भन्नु नि, सुनको त्यसै सुनै त हो नि, आज भर्खर लगाइदिएको दिदीले ट्याक्क होइन। अब जानुपर्छ, हामी चाहिँ हिँड्दैछौँ। अब अटोले चाहिँ अब उताबाट आउँदै गर्छ, जहाँ भेट्छ त्यहीँबाट चढ्ने भन्ने भइरहेछ। हामी हिँड्दैछौँ अनि पानी पनि हल्का सिमसिम पर्ला पर्ला जस्तो भइरहेछ। अब पानी पऱ्यो भने हामी पानीसँग डराउँदैन पो,
कुनी होइन,
पानीले हामीलाई थिच्दैन, हामीले त
हामी डराउने
ए हामी कुल्चेर हिँड्ने हो पानी।
हिरो भए है, हिरो दाइ भन्नु न, हिरो दाइ।
ए आमामा, हिरो हिरो दुईजना ऊ हिरो हिरोइन। फाइनली गाइस हाम्रो गाडी आइसक्यो। अट्छ तिनजना यहाँ पछाडि टक्क जाने हो। ल यहाँ अब हाम्रो सट्ट यात्रा सुरु भइसक्यो,
स्मारक जाने।
स्मारकसम्मको यात्रा भइसक्यो। अटो पनि भाइरल हुनसक्छ है फेरि भोलि पर्सि, फेरि अटोमा मान्छे आमा भाइरल मान्छे भनेर चढेर फेरि हैरान होला नि तपाईँले, पैसा फेरि कहाँ राख्ने कहाँ राख्ने होला। अब पैसा धेरै भयो भने चाहिँ मलाई नै भन्नु न।
मलाई
होइन होला है।
अब हुनसक्छ है, हुनसक्छ है। हेटौडामा बस्नेहरू जति होइन अटो चढ्नु हुन्छ नि उहाँको एकदम सुलभ प्राइसमा, सस्तो प्राइसमा गरङ गरङ होइन, कसैले मार्केट नपर्ने गरी कुदाउनुहुन्छ उहाँले, जहाँ भने त्यहीँ ठ्याक ठ्याक लगाएर मजाले पुऱ्याइदिनुहुन्छ है। अब
अङ्कल
ए अङ्कल ला,
दोस्त के दोस्त हो
ए तपाईँको दोस्त हो?
उहाँ हेर्नु हनुमान गेट
हो,
ए तपाईँले नमस्ते गर्नु लाग्यो क्या? ऊ आमा छाती चिरेर ए
राम्रो सिधा पनि देखाइदिए के।
राम्रो सिधा पो देखाइदिएको।
मेरो दोस्तै हो नि यहाँ।
ए तपाईँको देखायो होला दोस्तको भनेको त राम्रो सीताको पो देखाएछ। म त विशेष
यहाँ बुद्ध दाईको सिकाउनु भएको छ, दाई हो बुद्ध
कता?
माथि।
ए तपाईँको बुद्ध दाई फेरि हनुमान साथी बुद्ध चाहिँ दाई।
दाई हो के।
ओहो ल ओ दामी दामी।
दामी दामी छ हौ त्यहाँ, टेन्सन छैन के।
ऊ आमा कन्यामको पनि रहेछ त नि, इलामको ऊ। ए सबको यहाँ पिक्चर रेल पनि रहेछ अनि नेपालको रेलले अब सिन्धुलीगढी
राष्ट्रिय निकुञ्ज सिन्धुली स्वयम्भूकै काठमाडौँ
स्वयम्भू। ल काठमाडौँ हेर्नु भए यहाँ आयो भने चाहिँ ल पाटन पनि रहेछ ऊ, पशुपतिनाथ सब।
यही आयो भने पशुपतिनाथ
ल
भक्तपुर पनि छ त।
हेटौडामा अब सब काठमाडौँको सब यहाँ छ अनि सक्छ त हेटौडालाई कसैले।
अर्को पनि आयो यहाँ, अर्को आयो
ऊ यहाँ आइपुग्यो को यो?
अडाली पुल के एउटा मात्र पिलर भयो।
ए सब चाहिँ यहाँ जाजरकोट चिन्छ। ए यो त आम्मामा रामेछाप मात्रै हरायो क्या।
रामेछाप छैन त।
घोडाबोडी ताल
ए सब यहाँ त ए यहाँ भएभरको सबै रहेछ। ल मनोकामना मन्दिरको पनि रहेछ, भुटान देवी रे। ल हाम्रो फाइनल्ली हाम्रो
तनदेवी पनि आइपुगेछ अरे।
यात्रा टुङ्गिनलाई यहीँ जाने हो। यहाँ चाहिँ पर टिकट लिँदै हुनुहुन्छ हाम्रो बाबुजीले है। यहाँबाट टिकट लिनुपर्ने हुन्छ नि, यहाँबाट छिर्ने ठाउँ त्यहाँ छ। फाइनल्ली हामी भित्र छिरिसकेको हुन्छौँ यहाँ ठ्याक्कै।
Welcome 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 भनेर राखेको छ यहाँ। अहिले झन् हरियो कि, अब त्यो पहिला हामी आउँदा त झन् सुक्खा थियो, ट्याङ्ग्र्याङ्ग त्यो दसैँ तिहार पछितिर भएर अहिले त हरियो दामी दामी देखेको रहेछ।
हो
यहाँ चाहिँ सबै यो अब खेल्ने कुराहरूको नामदेखि लिएर सबै यहाँ पोस्टर छ। सो आमामा धेरै राम्रो बवालै छ त अहिले त। सो हामीले एउटा कताबाट जाने, फोटोसोटो पनि खिचिसक्यौँ है। अब फोटो त जति खिचे नगाउने यो ठाउँमा आएपछि त फेरि फोटो त खिचेर कहिले सक्छ, कहिले भ्याउने यो। अब यत्रो कति छ अझै घुम्ने ठाउँ होइन। अब यहाँ त्यहाँ चाहिँ मयुर छ क्या फेरि, मयुर यस्तो दामी छ। ओ my God यस्तो छ क्या। अब यहाँ माथि भ्यू टावर है क्या। सो अब हामी चाहिँ अब फोटो खिच्दै खिच्दै हिँड्दैछौँ। फोटो खिचेर नि कति भ्याउनु, अब यहाँ स्टोरेज फुल नभएसम्म फोटो खिचेर छोड्नेवालामा छैन हामी। अब यहाँ खिच्नु पऱ्यो, यो मयुरलाई खिच्नु पऱ्यो। अनि के अब यहाँ चौर छ फेरि, चढ्नु पनि दिने हो कि नदिने, यहीँबाट हेर्ने रहेछ कि यो फेरि। ए मयुर त आमा है। ल फोटो खिच्ने हो यहाँ नि, खिच्दै नखिच्ने यो मयुरको। ल यहाँ चाहिँ यस्तो दामी छ क्या यो चाहिँ, यो मैले पहिला पनि देखाएको थिएँ होइन। यहाँ चाहिँ पहिला ए होइन यही हो, यस्तो कलर छ कि दामी। हेर्नु न यो बोट रुखकै हो है, रुखलाई नै अब यो कलरफुल एउटा रुख लाएर अब यसमा चाहिँ त्यो फलाम छ, फलाममा एउटा के अरे माटो राखेर यस्तो दामी बनाएको छ होइन। सो यो भयो होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यो सबै चाहिँ यो बिरुवा हो क्या, यो बिरुवा हो, कलरफुल बिरुवा बनाएर टक्क हेर्नु न यहाँ सेम बटरफ्लाई, यस्तो बटरफ्लाई जस्तो देखेको छ नि त दामी। सो अझै हामी यहाँ कति हो कति के के देखिन्छ भनेको त आज त अब थाहै छैन क्या तपाईँहरूले होइन। सो यहाँ हेर्न सक्नुहुन्छ यो गार्डनहरू एकदम बबाल गार्डन छ होइन। सो अब यहाँ दुबोभित्र चाहिँ पस्नु नपाइने चाहिँ, यहाँ फुलहरू चाहिँ एकदम धेरै के।
मनाइ मनाइ मनाइ।
यहाँ त अनि बबाल छ त अनि। मयुरको फेदबाट धाराहरू सरर आइरहेछ होइन। पानी अब यो ढुङ्गाकै चेपबाट पानी आइरहेछ हेर्नु न, यो पानी खान मिल्दैन होइन। सो हामी खाँदा पनि खाँदैन, नमिले पनि हामी त्यो पानी खाँदैनौँ, हामी किनेरै खाने हो। सो अब हेर्न सक्नुहुन्छ एकदम बस्ने ठाउँहरूदेखि लिएर सिटिङ, अब यहाँ शीतल होइन, अब बस्ने गर्मी भयो भने बस्ने, अब यहाँ बस्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याएर जोडी बस्ने, अब त्यहाँदेखि जोडी बिजोडी सबै बस्ने, अब आफू एक्लै पनि नबस्ने म।
मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन
अब यता यहाँबाट हेर्न सक्नुहुन्छ अलिअलि यो कुन साइड हो यो हेटौडाको, यतातिर यस्तो दामी देखिरहेको छ क्या, यस्तो दामी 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 यो जङ्गल छ है शीतल। ए यतैबाट आउने रहेछ, अघि यहीँबाट आएको थिएँ मैले बिर्सेँ। हामी एकदम मेन बबाल ठाउँतिर जाँदैछौँ। अब हामी यताबाट छिरेर यता निस्किने हो कि, यो चाहिँ पुरै यसको भित्र चाहिँ टनेलाको भित्र हामी अहिले छिर्नुपर्ने हुन्छ। यताबाट निस्क्यौँ न, माथितिरबाट जाने कि तलतिरबाट जाने?
गर्दा पनि भयो, पाँचवटा गर्दा पनि गर्दा भयो।
हो जहाँ गयो नि फ्री हो मस्त है। अब यतातिर जाने हो कि यताबाट माथि आउनु मिल्दो रहेछ क्या, यतैबाट जाने रहेछ नि खासमा त, यहाँ जानु मिल्दो रहेछ है। अब यो चाहिँ हिँड्ने ठाउँ यो बबाल। यहाँ चाहिँ भित्र यस्तो जाली बनाएर फुलहरू राखेको रहेछ, फुलहरूमा एकदम नर्सरीभित्र बबाल दामी दामी दामी। हतार लागिहाल्छ क्या यस्तो कुराहरूमा त, म जहाँदेखि खिचिहाल्ने फटाफट त्यहाँदेखि गइहाल्ने। ए यता त अनि ओहो यहाँ त अनि हली किसानहरू सबै रहेछ त नि।
यहाँ त लेसन हो,
ओहो
पटन लेसन त यहाँ छ। ए
यहाँ त अनि पहिलाभन्दा त अलिकति डिफ्रेन्ट चाहिँ भएको छ, किनभने डिफ्रेन्ट त किन भइहाल्छ भने अब त्यो म त्यो सिजन आउँदाखेरि चाहिँ अब आउँथ्यो नि त हरियाली थिएन क्या, त्यस्तो अब सुक्खा थियो, सुक्खा टाइम पनि हुन्छ त्यो।
यो बनाइदिनु होला नि।
अहिले चाहिँ हरियाली भयो नि त, त्यो अहिले डिफ्रेन्ट देखियो होला। तर यो टाइममा त्यो टाइममा हामी यहाँ त आइपुगेन। अनि यहाँ चाहिँ अब यो के भन्छ बैलगाडा के हो रहेछ सर, यो हेर्न सक्नुहुन्छ यहाँनिर किसान बसिरहेछ। अब यहाँ टक्क अब यो चाहिँ अब किसान हो खासमा चाहिँ, अझै भने नि चालक भयो। अनि यहाँ लोड सामानहरू छ, मतलब अब यो अहिले हुन चाहिँ यो सिमेन्टको हो, तर यो बोरा राखेको त्यहाँ हो होइन। टक्क अब यहाँ चाहिँ दामी छ क्या यो टक्क यहाँ पुरै धपाइरहेछ। अनि यहाँ गोरु छ, बैलगाडा छ, यस्तै हो यो होइन। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। फेरि अब यतातिर लाग्दैछौँ। अब यतातिर चाहिँ अब के खिचेर त के साध्य हुनु है, कति हो कति नि। अब यहाँ फुलहरू हेर्न सक्नुहुन्छ, यस्तै दामी फुल। अब यहाँ अब त्यहाँनिर अब हिमाल आउँदैछ, सगरमाथा चढ्नै पर्दैन, सिधै अब यहाँ हेटौँडा आयो भने त सगरमाथा चढ्नलाई किन उता जानु पर्यो, सिधै हेटौँडा आउने हो, ठ्याक्कै चढ्ने, सजिलो पनि छ, एकैछिनमा चढ्न सक्छ। यहाँनिर चाहिँ एकदमै धेरै सफा पनि छ कि, अब सफाकोहरूको कुरा गर्नुहुन्छ भने एकदमै धेरै सफा होइन। अब यो काठमाडौँमा त जस्तो कान्तिपुर फोहोरहरू अब छ नि त, यहाँ भनेको एकदम क्लिनरी छ क्या, क्लिनर पनि क्लिन छ। अब उसमा पनि सफामा सफा छ, ग्रिनरीमा ग्रिनरी छ होइन। अब कलरफुलमा कलरफुल। अब यो मेन्टेनेन्सहरू पनि एकदम बबालै छ। अब डिफ्रेन्ट टाइपको फुलहरू पनि देख्न सक्नुहुन्छ, फुल बबाल होइन। यहाँनिर हिमाल सगरमाथा यहाँ आइसक्यो। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखि पारी तर्नलाई चाहिँ यो पुलमा जानलाई 10 रुपियाँ हाल्नुपर्ने हुन्छ जस्तो होइन। हामी अब 10 रुपियाँ नहाल्ने, किनभने हामी यतापट्टि पनि घुम्न बाँकी छ क्या, हामी तलबाट आएको, यहाँ घुम्न बाँकी छ। अब यहाँबाट सिधै गयो भने त्यहाँ पारी पुग्छ, फेरि यता फर्किनुपर्छ नि त। त्यहाँतिर पनि छ अझै त्यो। अहिले हामी यसो यो मुनितिर चाहिँ त्यहाँ चाहिँ जनावरहरू छ कि, यहाँ हेटौँडाको चिडियाखाना भन्छ, त्यो चिडियाखाना घुम्न बाँकी नै छ। त्यही भएर हामी त्यहाँ पारीबाट नजाने, हामी यताबाट सिधै यताबाट आउने। यहाँ देख्न सक्नुहुन्छ यो जरायो होइन, जरायो चाहिँ यति धेरै रहेछ कि पहिला दुई तिनवटा चाहिँ देखेको थिएँ। त्यहाँतिर चिल छ, यहाँ चाहिँ जराइहरू एकदम धेरै नै छ। अहिले भर्खरै घाँस हालिदिनु। हुच्चिल छ एकदम, हुच्चिल हुच्चिल छ यहाँ। 3 4 5वटा टन्नै रहेछ क्या। काठमाडौँको चिडियाघरमा पुरै छैन, यहाँ चाहिँ धेरै छ। यो बेलायती मुसा हो क्या यो, जस यो बेलायतमा जन्मेको चाहिँ होइन, नेपालमै जन्मेको, तर यो जातमा चाहिँ बेलायती हो। यो बेलायती मुसा यस्तो हेर्दाखेरि कहिले भ्याउनु ल, जाउँ अझै उता। मुसा पनि देख्नु भएको थियो नि तर ठुल्ठुलो। यहाँ खरायो, यो खरायो कता हरायो भन्थे यतातिर सबै कता हराएछ नि त, यहाँ पो हराएर रहेछ त नि।
हरायो।
त्यो चितुवा भन्छ कि
चितुवा हेर यहाँ हेर्न सक्नुहुन्छ, चितुवा। आमा ऊ आँखा हेर है पिली
कस्तो नि हेरेको त है
है, खाला चाहिँ सेतो बाँदर रहेछ है।
होइन। ओइ
मागर ओ कालो वाला मागर ओ मागर।
मागर मागर हो र होइन होला, त्यो बाँदर होला। कछुई कछुई कछुवा चाहिँ यहाँ त फेरि यहाँ उसमा काठमाडौँमा त अब सेतो धरहरा त, यहाँ त सुनको धरहरा छ है, सुनको धरहरा यहाँ धरहरा छ, यहाँ धरहरा यहाँ गोही रहेछ ल, गोही गोही चाहिँ यहाँभित्र छ फेरि।
यत्रै निकाल।
यसो हेर्न सक्नुहुन्छ। यहाँबाट हामी फेरि यता चढ्दैछौँ है त गाइस, यहाँ चढ्नै पऱ्यो है। कालो कालो यहाँबाट चाहिँ सट्ट हेर्दा झन् यस्तो दामी छ कि आमामा।
यिला झन् रहेछ, झन् के छ नि सेन भइहाल्यो है यसै घुम्ने।
ए यिला त झन् कुडिक यता झन् एकदम बबाल बबाल ठाउँ छ यहाँनिर चाहिँ। उहाँहरू चाहिँ एकदम सरसफाइ गर्दै हुनुहुन्छ, काटकुट काटकुट। यहाँ हो हिमालमाथि चढेर पुरा औँला ठडाएर बस पुरा होइन। यो चाहिँ हामीलाई बसेर यताबाट यताबाट भन्ने देख्यो होला। ऊ मासतिर छ अरे, हामी मासतिर जाउँ न त। अब यतातिर अब पिकनिक ड्राई पिकनिकहरू होइन, अब के के छ होइन सबै। अब यहाँ ड्राई पिकनिक अब होइन, अब पिकनिक सिकनिक सब पिकनिकहरू यहाँ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो बबालै छ कि, अझै यो मेन्टेनेन्स हुँदै रहेछ। यहाँ मदन बाटिका भनेर यहाँ त्यहाँ लेखेको छ। यो अब डिजाइनिङहरू हेर्न सक्नुहुन्छ एकदमै बबाल होइन। पिकनिकहरू अब चाहिँ खतरनाक छ क्या यो जग्गा घुमेर के साध्य। अब यो जङ्गलतिर है, यहाँ भित्रभित्र बन्दैछ यस्तो छ ऊ सर
त्यहाँ गरौँ न, त्यो पल्लो डाँडामा गौरीमा जाने।
साइक्लिङ होइन, साइकल हावामा साइकल पनि रहेछ त्यहाँ।
सो त्यहाँ हावामा साइकलहरू चाहिँ अब टाइम छ भने खेल्नु होला। अहिले हाम्रो चाहिँ एकदम टाइम नभएको कारणले हामी त्यहाँ जाँदैनौँ।
के गर्नु अनि त्यहाँ?
त्यहाँबाट चाहिँ त्यो माथि चढ्ने होइन, त्यहाँ साइकल छ, साइकलमा चढेर अनि दोरीमा ऊ पल्लो छ नि, पल्लो यस्तै घर छ त, पल्लो घरमा चाहिँ पुगिने हो क्या हावामा सुइँ।
त्यहाँबाट झर्दैन मान्छे भने।
कहाँ झर्नु, त्यो दोरीमा जाने हो, बाँधेर राख्ने हो क्या, त्यहाँ बाँधेर पठाउँछ क्या। तपाईँ किन डराउनु भएको, तपाईँ जाने खेल्न?
म त सातो फुक्रो जान्छु, म त हाम फालिहाल्छु।
ल अब यहाँ चाहिँ उकालो छ, एक्सर्साइज पनि हुने रहेछ, उकालोमा हिँड्ने एक्सर्साइज सबै। पौडी पोखरी यता रहेछ, स्विमिङ खेल्ने होइन। 200 रुपियाँ चाहिँ यहाँ पौडी खेल्न जानुहुन्छ भने तपाईँ 200 तिरेर ड्याम्का जाम पौडी खेलिदिने। यहाँतिर अब चिसो मिठो खट्टा खट्टा गुलियो अमिलो सब।
25, 200।
200 रुपियाँ स्विमिङ खेल्ने, 200 रुपियाँ रे, 200 रुपियाँ स्विमिङ खेल्ने भए जान सक्नुहुन्छ हजुरहरू। हामी त अब स्विमिङ खेल्नलाई अब घरमै नुहाइ धुवाइ गरेर एकदम रापती खोलामा पौडी खेलेर आएको मान्छे कहाँ अनि स्विमिङ गर्ने अरे यहाँ 200 तिरेर। फाइनली हामी चाहिँ एकदम टप टप आइसक्यो है। यो चाहिँ अब यहाँको सबभन्दा टपै भयो। यो चाहिँ तलबाट हेर्दाखेरि चाहिँ एउटै देखिन्छ, तर यहाँ चाहिँ सब छुट्टै छुट्टै हो कि। यो बिचमा एउटा छ अनि यो साइड साइडबाट छ, तर तलबाट हेर्दा सेम एउटै देखिन्छ। यो खासमा यो चारवटा छ कि पाँचवटा, बिचमा एउटा अनि साइड साइडमा चारवटा छ। सो यहाँभन्दा माथितिर जाने चाहिँ ठाउँ छैन अब, होइन छन् त छ, तर त्यतातिर के हो अब त्यो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ अब यो पार्कमा घुम्ने ठाउँ भनेको अन्तिम भनेको यहीँ हो। यहाँबाट हामी उता माथितिर जान मिल्दैन। सो यहाँभित्र पनि छिर्न मिल्ने रहेछ मजाले, यहाँ चाहिँ भित्र पनि जानु मिल्ने रहेछ। पहिला चाहिँ त्यहाँ आउँदाखेरि यो बन्द थियो, अहिले चाहिँ हामी यस आयौँ भित्र। फाइनली गाइस हामी चाहिँ अहिले एक राउन्ड घुमेर हामी यहाँ आइसक्यौँ। अब अघि जहाँ छिरेको थियौँ त्यही ठाउँमा आउँदैछौँ। अब हामी जानु त होइन, निस्किँदैछौँ।
जाने।
यहाँबाट हामी निस्किँदैछौँ। अब हामी यहाँबाट अटो लिएर जानुपर्ने हुन्छ। अटो खोज्ने, अटोमा अठ्याएर जाने। फाइनल्ली हामी हाम्रो अटोबाट चढेर हामी फेरि बुद्ध चोकतिर आइपुग्यौँ।